सर्वप्रथम कोतमा भएको घटनाको मुख्य अंश के थियो सो बारे कुरा गरौं। विक्रम सम्वत 1903 भाद्र 31 गते सोमबारको राति 10 बजेतिर पूजा गरिरहेका गगन सिंहलाई सोही कोठाको एउटा सानो झ्यालको कुनाबाट आएको बन्दुकको गोली लागि उनी ढल्न पुगे। यसरी अचानक आएको गोलीको कारण गगन सिंहको सोही स्थानमा नै मृत्यु भयो। यो घटनालाई सबैभन्दा पहिला उनका छोरा क्याप्टेन वजीरले देखेपछि उनी साह्रै आत्तिए। रानी लक्ष्मी देवीका विश्वासपात्र रहेका गगन सिंहको यसरी अचानक दुखद मृत्यु भएपछि उनका छोरा क्याप्टेन वजीर सिंहले यो खबर तुरुन्तै रानी लक्ष्मी देवीकोमा पुर्याए। खबर सुन्ने बित्तिकै हतार हतारमा रानी खाली खुट्टा नै दौडिँदै गगन सिंहको घरमा आइन्। आफ्ना विश्वासपात्र गगन सिंहको मृत शरीर देखेपछि उनी एकछिन त स्तब्ध भइन्। केही क्षणपछि मृत शरीरको मुखमा तुलसी पत्र, गंगाजल र सुन राखी श्रद्धाञ्जली अर्पण गरिन्। रानीले गम्भीर हुँदै गगन सिंहका तीन छोराहरू वजीर सिंह, शेर सिंह र खड्गवीर सिंहलाई बुबाको अन्त्येष्टिमा लाग्ने सम्पूर्ण खर्च सरकारले बेहोर्नेछ भनी आश्वासन दिइन्। साथै गगन सिंहका तीनजना श्रीमतीहरूलाई सती जानबाट पनि रोकिन्। अनि क्रोधित हुँदै भनिन्, गगन सिंहको हत्यारा जसरी भए पनि पत्ता लगाउनेछु। त्यसपछि रानीले रिसाउँदै काजी अभिमान सिंहलाई सबै भारदारहरू कोतमा हाजिर हुनका लागि बिगुल बजाउन आदेश दिइन्। यसरी मध्य रातमा अनिवार्य उधिर जारी भएपछि सबै भारदारहरू काठमाडौँको ढोकाटोलसँगै जोडिएको पूर्वपट्टिको कोतमा जम्मा हुन थाले। रिसले आगो भएकी रानी कोत स्थित माथिल्लो दोस्रो तल्लामा रहेको कौसीमा गएर बसिन्। यही समयमा जनरल जङ्गबहादुर राणा आफ्ना 6 जना भाइहरू र हात हतियारसहित 3 रेजिमेन्टका सैनिकहरूका साथ कोतमा पुगे। जङ्गबहादुर भने सिधै रानी बसेको कौसीमा चढे। रानीले जङ्गबहादुरलाई देख्ने बित्तिकै सेनाहरू किन लिएर आएको भनी सोद्धा जङ्गबहादुरले नरम आदर भावमा जवाफ दिँदै भने, यो एक महत्त्वपूर्ण घटना भएकोले यहाँ जे पनि हुन सक्छ र मेरो कर्तव्य तपाई रानी र राजकुमारको रक्षा गर्नुपर्ने भएकोले यो सबै गर्नु परेको हो। यो सुनि रानी लक्ष्मी देवी जङ्गबहादुरप्रति विश्वस्त र खुसी भइन्। साथै उनले रानीलाई उक्साउँदै भने, आज जसरी भए पनि गगन सिंहको हत्यारा पत्ता लगाउनुपर्छ र रानीबाट मलाई जे आदेश दिई बक्सिन्छ म त्यो पालना गर्न तयार छु। जङ्गबहादुरले रानीलाई यति भनी जुरुक्क उठे र तल झरे। ढोकामा पहरेदार भई बसेका आफ्ना भाइलाई केही भन्दै बाहिर निस्किए। बाहिर तैनाथ रहेका आफ्ना सेनाहरूलाई युद्ध क्षेत्र जस्तो तयार रहन आदेश दिए। यस बेलासम्म प्राय सबैजसो कोतमा सामेल भइसकेका थिए। यही समयमा रानी लक्ष्मी देवीले हुङ्कार गर्दै सबैलाई चेतावनी स्वरूप कसम खाँदै भनिन्, जबसम्म गगन सिंहको हत्यारा पत्ता लगाएर फाँसी दिइँदैन तबसम्म म न खाना खान्छु न पानी नै पिउँछु। तर यस बेलासम्म कोतमा राजा राजेन्द्रको उपस्थिति नभएकोले काजी अभिमान सिंह राणा राजा लिन बाहिर निस्किए। राजालाई भेटेर सबै यथार्थ बताएपछि राजा राजेन्द्र अभिमान र आफ्ना केही सहयोगीका साथ कोततर्फ बढे। यता कोतमा तत्कालीन प्रधानमन्त्री फत्ते जङ पनि आई नपुगेकोले रानीले जङ्गबहादुरका भाइ बम बहादुरलाई तुरन्त लिएर आउनु भनी अराए। यही समयमा राजा राजेन्द्र लगायत अभिमान सिंह साथै अन्य भारदारहरू पनि आइपुगेकाले रानीले सभा सुरु गर्ने आदेश दिइन्। सभा सुरु हुने बित्तिकै क्रोधित मुद्रामा रानी जुरुक्क उठिन् र काजी अभिमान सिंहलाई वीर किशोर पाण्डे दोषी रहेको र यसलाई फलामे नीलले बाँधी थुन्न लगाइन्। तर वीर किशोर पाण्डे भने आफू निर्दोष रहेको कुरा बारम्बार भनिरहेका थिए। रानीले उनको चिच्याहाटलाई वास्तै गरिनन्। उनी झन क्रोधित भइन् र आफ्नो राजकीय तरवार अभिमान सिंहलाई दिँदै पाण्डेको टाउको काट्न आदेश दिइन्। रानीको आदेश पाउने बित्तिकै अभिमान सिंहले माथि बसिरहेका सबै भारदारहरूलाई साक्षी राख्दै राजा राजेन्द्रबाट स्वीकृतिको लागि निवेदन गरे।
तर राजाले त्यसो नगर्न अभिमानलाई आदेश दिए। राजाबाट जबसम्म अनुसन्धानबाट दोषी पत्ता लाग्दैन तबसम्म यो कार्य नगर्नु भन्ने आदेश पाएपछि अभिमान सिंह रोकिए। अभिमान सिंहले आफ्नो आदेशलाई तामेल नगरेकाले रानी रिसले मुरमुरिँदै कौसीमा थचक्क बसिन्। यति बेलासम्म प्रधानमन्त्री फत्तेजङ आइपुगेका थिएनन् र राजाले चौतरिया फत्तेजङ बिना सही अनुसन्धान नहुने विचार गरी जङ्गबहादुरका भाइ बद्री नरसिंह र केही सहयोगीहरूलाई साथमा लिएर राजा राजेन्द्र आफै चौतरिया फत्तेजङको घर नारायण हिटीतिर लागे। फत्तेजङको निवासमा पुगेपछि राजा राजेन्द्रको आग्रहमा उनी बद्री नरसिंह, बमबहादुर लगायत अन्य केही व्यक्तिहरूको साथ कोततिर लागे। तर राजा भने आफ्ना केही सहयोगीहरू लिएर ब्रिटिस रेजिडेन्टसित गगन सिंहको हत्या तथा अन्य विषयमा कुरा गर्न भनी रेजिडेन्टको निवासतिर लागे। रातको 2 बजे पुगेका राजाले त्यहाँ रहेका कार्यवाहक रेजिडेन्ट क्याप्टेन ओटलीलाई भेट्न चाहे, तर अस्वस्थको कारण ओटलीले भेट गर्न नै मानेनन्। राजा राजेन्द्रले रेजिडेन्स कार्यालयका सहायक मुन्सी देवी प्रसादलाई गगन सिंहको हत्या भएको र सो घटनाका हत्यारा पत्ता लगाउन कोतमा सभा भइरहेको बताए। साथै दोषीलाई पत्ता लगाई कडाभन्दा कडा सजाय दिन जुनसुकै कदम चाल्न पनि तयार रहेको खबर पनि रेजिडेन्टकोमा पुर्याइदिन अनुरोध गरे। राजाले देवी प्रसादलाई पनि कोतमा जान आग्रह गरे तापनि उनी मानेनन् र भोलि बिहानै आउँछु भनी जवाफ फर्काए। त्यसपछि राजा राजेन्द्र आफ्ना सहायकहरूसहित कोततिर नै लागे। कोत वरिपरि मानिसहरूको भिड भइसकेको थियो। भिडलाई छिचोल्दै अघि बढ्दा सडक र साना साना गल्छीहरू रातै भइसकेका थिए। ठूलै दुर्घटना भइसकेको राजाले अनुमान गरे। नभन्दै केही मानिसहरूले राजालाई त्यहाँभित्र नजान अनुरोध गरे। अन्तत राजा राजेन्द्र कोतभित्र नगई हनुमान ढोका दरबारतिर लागे। यो नै कोत पर्वको मुख्य बाह्य घटना थियो। यो घटनामा प्राय सबैजसो अभिलेखहरू, इतिहासकारहरूको भनाइहरूमा खासै भिन्नता रहेको पाइँदैन। मूल घटना भनेको राजाको अनुपस्थितिमा कोतभित्र के भएको थियो, कसरी यति धेरै मानिसहरूको हत्या भयो भन्ने सन्दर्भमा भिन्न भिन्न मत रहेको छ। तत्कालीन नेपालका लागि ब्रिटिस रेजिडेन्ट चार्ल्स थोरेसबीको पत्र, बनारसमा निर्वासित जीवन व्यतीत गर्दा रानी लक्ष्मी देवीले राजालाई लेखेको पत्र, जङ्गबहादुर राणाको जीवनी पुस्तकका लेखक तथा जङ्गबहादुर राणाका छोरा पद्मजङ्ग राणाको भनाई तथा अन्य राणा परिवारद्वारा लिखित अभिलेखहरू, वंशावली तथा अन्य ऐतिहासिक स्रोतलाई आधार मान्ने हो भने सो घटनालाई एकै रूपमा प्रस्तुत भएको पाइँदैन। तर पनि कोत पर्वको सो मूल घटनालाई प्राय इतिहासकारहरूले भने यस प्रकार वर्णन गरेका छन्। राजा राजेन्द्र फत्तेजङलाई लिन कोतबाट हिँडेपछि त्यहाँ उपस्थित भारदारहरूबीच चर्काचर्की सुरु भयो। रानी लक्ष्मीदेवीले आफ्ना भारदारहरूलाई छिटो भन्दा छिटो दोषी पत्ता लगाउन आदेश दिइन्। साथै दोषी पत्ता नलागुन्जेल कोही पनि यो कोतबाट बाहिर जान पाउने छैन भनी कडा निर्देशन जारी गरिन्। यसको एकैछिनपछि प्रधानमन्त्री फत्तेजङ कोतभित्र प्रवेश गरे। उनी भित्र पस्ने बित्तिकै जङ्गबहादुरले सबै कुरा बेली विस्तार रूपमा सुनाए। रानीले वीर किशोरलाई दोषी मानी उनलाई हत्या गर्न आदेश दिएकी, तर अभिमान सिंहले सो आदेशलाई मान्न अस्वीकार गरेको कुरा पनि खुलाए। साथै यदि यस विषयमा मुख्तियार अर्थात् प्रधानमन्त्री स्वीकार भए रानीको आज्ञा पालन गर्न म तयार छु भनी फत्तेजङलाई सुनाए। सबै कुरा सुनेपछि फत्तेजङले जङ्गबहादुरलाई अनुसन्धानपछि सही दोषी पत्ता नलागुन्जेल कुनै पनि कार्य नगर्न आदेश दिए। यति भनी प्रधानमन्त्री फत्तेजङ माथिल्लो तल्ला गई काजी अभिमान सिंह नजिकै गई बसे। काजी अभिमान सिंह र फत्तेजङबीच केही कुरामा काने खुसी भयो। यसपछि तुरुन्तै अभिमान सिंहले आफ्ना सैनिकहरूलाई तयार रहन आफ्ना अधिकृतहरूलाई बाहिर पठाए। यसरी अभिमान सिंहका सैनिकहरूको छलपल भएको थाहा पाएका जङ्गबहादुरले खुसुक्क रानीकोमा गएर सबै कुरा लगाए। त्यसपछि रानी झन क्रोधित बनिन्। उनी हातमा तरवार लिएर तल चोकमा झरिन्।
र मुख्तियारलाई हाजिर हुन आदेश दिइन्। मुख्तियार फत्तेजङले पनि क्रोधित रानीलाई शान्त पार्ने उद्देश्यले अनुसन्धान भइरहेको र अब चाँडै दोषी पत्ता लाग्नेछ भनी रानी समक्ष बिन्ती बिसाए। यस्तो सुनेपछि रानी झन क्रोधले चूर भइन् र एकाएक काजी वीर किशोर पाण्डेलाई मार्न तरवार उचालिन्। भाग्यवश त्यहाँ फत्तेजङ, अभिमान र दलभञ्जन पाण्डे आए र रानीलाई सम्हाले। रानीलाई फकाउँदै माथिल्लो कौसीतिर लागे। रानी लक्ष्मीदेवी अघि अघि, फत्तेजङ, अभिमान र दलभञ्जन पाण्डे रानीको पछि पछि थिए। यही बेला अचानक गोलीको आवाज सुनियो। अन्य भारदारहरूले सो गोली कताबाट आएको हो भन्ने खोज्दा खोज्दै रानीको पछि पछि लागेका फत्तेजङ र दलभञ्जन ऐया पनि भन्न नभ्याई दलानमा लडे। अभिमान सिंह भने सख्त घाइते हुँदाहुँदै कौसीसम्म घस्रदै आए र सबैले सुन्ने गरी ठूलठूलो स्वरले यो जङ्गबहादुर धोकेबाज हो, यसकै षड्यन्त्रमा गगन सिंहको हत्या भएको हो, यो हत्यारा हो भनी कराउन थाले। यही मौकामा जङ्गबहादुरका भाइ कृष्णबहादुर चोकबाट फुर्तीका साथ माथि दलानमा चढे र अभिमानमाथि तरवार चलाए। तरवारको चोटले उनी त्यहीँ ढले र उनको मृत्यु भयो। यसरी आफ्ना पिता फत्तेजङ र अभिमानको गोली लागि मृत्यु भएको सुनि खड्ग विक्रम खुकुरी लिएर जङ्गबहादुरका भाइहरू बमबहादुर र कृष्णबहादुरमाथि जाइ लागे। यसरी अचानक आक्रमणबाट आत्तिएका बमबहादुर सम्हालिन खोज्दा खोज्दै अल्झिएर त्यही चोकमा लडे। यही मौकामा खड्ग विक्रमले तरवार उठाएर हान्न मात्र आँटेका थिए, दौडिएर आएका अर्का भाइ धीर शमशेरले खड्ग विक्रममाथि आफ्नो तरवारले प्रहार गरे। यही तरवारको प्रहार थेग्न नसकी खड्ग विक्रम त्यहीँ ढल्न पुगे र अन्ततः उनको त्यहीँ मृत्यु भयो। त्यसपछि बाहिर रहेका जङ्गबहादुरका सेनाहरू लोड गरिएको बन्दुकसहित भित्र छिरे र दलानमा बसेका भारदारहरूमाथि अन्धाधुन्द गोली बर्साए। यही समयमा रानी लक्ष्मी देवीले पनि मेरा सबै दुश्मनहरूलाई मार भन्दै कोशीको झ्यालबाट कराउँदै उफ्रिन्। गोली लागि धेरै भारदारहरू त्यहीँ ढले। केही भारदारहरू भने पछाडि रहेको झ्यालबाट हामफाली ज्यान जोगाए। यसरी जङ्गबहादुरका सबै विरोधीहरूको अन्त्य भएपछि वितण्डा मच्चिएको कोत एकछिन शान्त भयो। त्यसपछि जङ्गबहादुरलाई रानीले मुख्तियार बनाइदिइन् र तत्कालै राजाबाट पाएको अधिकारको प्रयोग गर्दै रानीले उनलाई नै कमान्डर इन चिफमा पनि नियुक्ति गरिदिइन्। बिहानै सूर्योदय भएपछि महारानी लक्ष्मी देवीलाई सम्मानका साथ सैनिकहरूको सुरक्षामा डोलीमा चढाएर राजदरबारतिर सवारी गरियो। दरबार पुगेपछि मुख्तियार बनेका जङ्गबहादुरले राजा समक्ष नजराना चढाए। यही समयमा राजाले रिसाउँदै जङ्गबहादुरलाई सोधे, यत्तिका धेरै भारदारहरू मार्न तिमीलाई कसले आदेश दियो? जङ्गबहादुरले नरम हुँदै भने, सरकार, यो सब मैले रानीको आदेशमा गरेको हुँ। यसपछि राजा राजेन्द्र साह्रै क्रोधित भए अनि उनी जुरुक्क उठेर रानीलाई भेट्न गए। राजाको प्रश्न सुनेपछि रानीले गम्भीर भएर गगनसिंहको हत्याको बदला लिएको हो भनी जवाफ फर्काइन्। यसका साथै रानीले राजालाई यदि मेरो छोरालाई राजा बनाइएन भने यो भन्दा डरलाग्दो घटना घट्न सक्ने चेतावनी दिइन्। त्यसपछि निरुत्तर बनेका राजा राजेन्द्र सरदार भवानी सिंह र क्याप्टेन करवीर र अन्य केही सहयोगीहरूलाई लिएर पाटनमा गई बस्न थाले। त्यसपछि रानीले जङ्गबहादुर र वीरध्वज बस्नेतलाई बोलाउन पठाइन्। उनीहरू आइसकेपछि मरेका र भागेका सम्पूर्ण भारदारहरूको सम्पत्ति जफत गर्नु र उनका परिवारहरूलाई देश निकाला गरिदिनु भन्ने ठाडो आदेश दिइन्। साथै राजकुमारहरूलाई सुरक्षित स्थानमा राख्नु ताकि कोही पनि उनीहरूका नजिक जान नसकुन्। यस प्रकार काेत पर्वको नामले परिचित यो घटनामा गगनसिंह सहित 55 जना मानिसहरूको मृत्यु भयो भने 27 जना भारदारहरू आफ्नो ज्यान बचाएर भाग्न सक्षम भए। रानी लक्ष्मी देवीको कोपमा परी करिब 25 जना परिवारहरूलाई देश निकाला गरियो भने विरोधीहरूको शङ्का गरिएका 200 भन्दा बढी मानिसहरूलाई बन्दी बनाइयो। यो घटनाको मुख्य कारणै गगनसिंहको हत्या हो।
त्यसो भए गगनसिंह को थिए त भन्ने प्रश्न पनि उठ्ने गर्दछ। धेरैजसो इतिहासकारहरूका अनुसार गगनसिंह एक सामान्य परिवारका व्यक्ति थिए। साधारण कर्मचारीको हैसियतमा सरकारी जागिर खाएका उनी दरबारभित्रका सबैभन्दा प्रिय व्यक्ति बन्न सफल भए। सबैभन्दा बढी राजा र रानीका अनन्य भक्तको रूपमा आफूलाई स्थापित गर्न सफल भए। विशेष गरी रानीको हरेक आदेशलाई आँखा चिम्लेर आज्ञा पालन गर्ने एक मात्र व्यक्ति गगनसिंह थिए। प्रधानमन्त्री माथवर सिंह थापाको हत्या भएपछि गगनसिंह नेपाल दरबारमा प्रतिष्ठा प्राप्त भारदार हुन पुगेका थिए। यही अन्धभक्तको कारण गगनसिंहलाई रानीले राज्य प्रशासन, परराष्ट्र, जङ्गी खजाना र तराईको रेखदेख गर्ने जिम्मा पनि दिएका थिइन्। यसका साथै उनलाई 7 पल्टनको कमान्डर पनि बनाइएको थियो। उनको हैसियत यति उच्च थियो कि तत्कालीन प्रधानमन्त्री फत्तेजङको आदेशलाई पनि अटेर गरिदिन्थे। यति ठूलो हैसियत भएका गगनसिंहको हत्याको दोषीको रूपमा रानीले किन वीर किशोरलाई मार्न चाहन्थिन् भन्ने प्रश्न पनि उठ्न सक्छ। खास कारण के हो भने गगनसिंहले 7 पल्टनको तैनाथी पाएपछि यसको विरोध सर्वप्रथम काजी वीर किशोर पाण्डेले गरेका थिए। सो झगडा यतिसम्म भएको थियो कि गगनसिंहसँग काजी वीर किशोरको बोलचाल नै बन्द भयो। यही भएर रानीले गगनसिंहको हत्याराको रूपमा वीर किशोरलाई ठानेकी थिइन्। तर वीर किशोर पाण्डेले जीवनको अन्तिम अवस्थासम्म पनि गगनसिंहको हत्याराको रूपमा आफूलाई स्वीकारेनन्। यदि गगनसिंहको हत्या वीर किशोर पाण्डेले पनि गरेको होइन भने कसले गरियो त भन्ने प्रश्न कायम नै रहिरह्यो। यसबारे विभिन्न अभिलेखहरूमा भिन्न भिन्न तर्कहरूसहित व्याख्या गरिएको पाइन्छ। कसै कसैले गगनसिंहको हत्या प्रधानमन्त्री फत्तेजङद्वारा नै भएको हो भनी ठोकुवा गरेका छन्, किनकि कोतमा भएको बेलामा पनि उनी स्वयं आउन नचाहनु, उनीभन्दा गगनसिंहको हैसियत माथि हुनु, उनका कतिपय सल्लाह तथा आदेशहरूलाई गगनसिंहले अटेर गर्नु जस्ता कारणहरूले गर्दा फत्तेजङले नै हत्या गरेका हुन् भनी दावा गरिएको छ। तर अन्यले भने फत्तेजङ धार्मिक, शालीन र सभ्य व्यक्ति भएकाले उनी स्वयंले हत्या जस्तो जघन्य अपराध गरेको हो भनी भन्न नसकिने बताइएको छ। बरु तत्कालीन प्रधानमन्त्री फत्तेजङ स्वयंले नगरी कसै मार्फत गराएको भनी उल्लेख गरिएको पाइन्छ। यस सन्दर्भमा एउटा सानो परिघटनालाई पनि उद्धृत गरिएको छ। गगनसिंहको बढ्दो शक्तिका कारण एक दिन मुख्तियार फत्तेजङले गोप्य रूपमा जनरल अभिमान सिंह राणा र जनरल जङ्गबहादुर समक्ष आफ्नो दुःख पोखे। फत्तेजङले भने, म राजा, रानी र राजकुमारको कसको आदेश मानौ? मलाई डर लाग्दैछ, कतै मेरो पनि माथवर सिंह थापा जस्तो भाग्य त हुने होइन। त्यसैले म अब राजीनामा दिँदैछु। तर यसो नगर्न अभिमान र जङ्गबहादुरले उनलाई सल्लाह दिए। माथवर सिंहको हत्या गरेका जङ्गबहादुरले पनि उनको हत्यापछि गगनसिंहको कारण खासै ठूलो पदवी पाएका थिएनन्। यही भएर जङ्गबहादुर गगनसिंहसँग अप्रत्यक्ष रूपमा चिडिएका थिए। अन्तत सो समयमा भएको लामो छलफलपछि जङ्गबहादुरलाई नै गगनसिंह मार्ने जिम्मा सुम्पियो। तदनुरूप गगनसिंहको हत्या गरियो। तर यो तथ्यलाई जङ्गबहादुरका छोरा पद्मजङ राणाले ठाडै नकारेका छन्। उनका अनुसार मुख्तियार फत्तेजङले गगनसिंहको हत्या गर्न खोजेको हो, तर यस विषयमा मुख्तियार फत्तेजङले जङ्गबहादुरसँग नभई अभिमान सिंह राणा, दलभञ्जन र वीर किशोर पाण्डेसँग छलफल गरी गगनसिंहको हत्याको योजना बनाएका थिए। यस विषयमा जङ्गबहादुर पुरै अनभिज्ञ थिए भनेका छन्। यस बाहेक पनि गगनसिंहको हत्याको बारेमा अन्य केही इतिहासकारहरूले भने भिन्न मत प्रस्तुत गरेका छन्। उनीहरूका अनुसार गगनसिंहको हत्या फत्तेजङकै इसारामा लाल झा भन्ने व्यक्तिले गरेका थिए भनेका छन्। त्यसो भए लाल झा को हुन् त भन्ने सन्दर्भमा भने उनीहरू भन्छन्, गगनसिंहको घरसँगै जोडिएको घरमा बसोबास गर्ने लाल झा एक अपराधी स्वभावका मानिस थिए। उनलाई लालच दिई गगनसिंहको हत्या गराइयो र पोल खुल्ने डरले लाल झालाई भगाइयो भन्ने तर्क पनि प्रस्तुत भएका छन्। यसैसँग जोडेर के पनि भनिएको छ भने यो सबै योजना गोप्य रूपमा जङ्गबहादुरले थाहा पाएका थिए।
त्यसैले यही विषयलाई उठाएर एक भयानक घटनाको सृजना गर्ने र सम्पूर्ण शक्ति आफ्नो हातमा पार्ने दाउ गरेका थिए। त्यस्तै अर्को तर्क अनुसार गगनसिंहको हत्या जङ्गबहादुरकै इसारामा उनका आफ्नै भाइ बद्री नरसिंहद्वारा भएको भनी जनाइएको छ। तर कतिपय इतिहासकारहरूले भने गगनसिंहको हत्या जङ्गबहादुर र बद्री नरसिंहले गरेको होइन भनी दावा गरेका छन्, किनकि यी दुवै भाइहरू नेपालको सर्वशक्तिमान पदमा रहँदा सो कुरा उजागर गर्न सक्थे, तर त्यसो कहिल्यै भएन। तर स्थानीय वंशावलीले गगनसिंहको हत्याराको बारेमा सही जानकारी दिन नसके तापनि कोतमा भएको घटनाको बारेमा भिन्न प्रसंग उल्लेख गरिएको पाइन्छ। सो वंशावलीका अनुसार कोतमा फत्तेजङ, अभिमान सिंह र जङ्गबहादुरलाई दोषी पत्ता लगाउन रानीले आदेश दिइन्। सो समयमा संदिग्ध व्यक्तिको रूपमा काजी कालुशाही र काजी सिंहवीर पाण्डेलाई हथकडी लगाएर ल्याइएको थियो। उनीहरूको बीचमा बहस भए तापनि हत्यारा को हो भनेर यकिन गर्न सकिरहेका थिएनन्। यसैबीच पक्ष विपक्षबीच चर्काचर्की सुरु भयो। यही बहसताका हात हालहाल पनि भयो। तनावपूर्ण वातावरण बनेपछि जङ्गबहादुरले दोषी पत्ता लगाई सजाय दिने जिम्मेवारी आफूलाई दिन रानी समक्ष अनुरोध गरे। सोही अनुरूप रानी सहमत भइन् र जङ्गबहादुरलाई आफ्नो तरवार दिइन्। यसरी आफ्नो हातमा अधिकार आएपछि आफ्ना सैनिकहरूलाई इसाराले बोलाएर अचानक त्यहाँ रहेका भारदारहरूलाई तरवार र गोली हानी मार्न थाले। यस्तै अर्को अभिलेख अनुसार प्रधानमन्त्री फत्तेजङ कोतमा आइपुगेपछि जङ्गबहादुरले त्यहाँको यथार्थ बताउँदै फत्तेजङलाई भने, यहाँको वातावरण तनावपूर्ण बनेको छ, कुनै पनि बेला मारकाट हुन सक्छ। त्यसपछि फत्तेजङ, अभिमान र जङ्गबहादुरबीच छलफल भयो। सो छलफलमा यदि मारकाटको स्थितिलाई नियन्त्रण गर्ने हो भने रानीलाई तुरुन्तै बन्दी बनाउनुपर्छ। यस विषयमा विमति जनाउँदै जङ्गबहादुरले भने सबै भारदारहरूको अघि यसो गर्न नसकिने बताए। त्यसपछि फत्तेजङ शीशमहलको कौसीतर्फ लागे, तर अभिमान सिंह भने आफ्ना रेजिमेन्टलाई भेट्न बाहिर जान थाले। यही क्रममा द्वारमा बसेका पहरेदार भीम आलेले उनलाई रोके। यही विषयमा अभिमान र पहरेदार बीच भनाभन भयो। यही चर्काचर्की बीच भीम आलेले अभिमानलाई बन्दुकको सङ्गिनले हाने। यसपछि घाइते भएका अभिमान सिंहले ठूलठूलो स्वरमा गगन सिंहको हत्यारा जङ्गबहादुर हो भनी कराए। यही समयमा फत्तेजङका छोरा खड्ग विक्रमले सबै भारदारहरूलाई एक भई जङ्गे र यसका समर्थकहरूको विरोध गरौँ भनी चिच्याए। यसपछि जङ्गबहादुरका भाइ कृष्ण बहादुरले खड्ग विक्रमलाई नचाहिने कुरा नबोल्न चेतावनी दिए। यसपछि खड्ग विक्रम र जङ्गबहादुरका भाइहरू कृष्णबहादुर र बमबहादुरबीच घम्सा घम्सी भयो। यही समयमा अर्का भाइ धीर शमशेर आएर खड्ग विक्रमलाई तरवार हानी मारिदिए। यसरी भएको घटनाबाट आत्तिएका जङ्गबहादुरले फत्तेजङलाई माफी मागिरहेका थिए, तर फत्तेजङले माफी दिनुको सट्टा रानीलाई भन्न शीशमहलतिर जान लागे। यही समयमा जङ्गबहादुरले आफ्ना सैनिक हवलदार राम मेहर अधिकारी र सिपाही राम आले राणा मगरलाई फत्तेजङलाई गोली हान्न आदेश दिए। जङ्गबहादुरको आदेश प्राप्त गर्ने बित्तिकै फत्तेजङलाई गोली हाने र उनको त्यही मृत्यु भयो। त्यसपछि कोतभित्र अन्य भारदारहरू बिना हात हतियार आएका थिए। यही मौकामा जङ्गबहादुरले अन्धाधुन्दा गोली चलाउन आदेश दिए। यसरी गगन सिंहको हत्यारा पत्ता नलगाई सो दुखद घटना घट्न गयो। त्यसो भए गगन सिंहको हत्यारा को हुन् त? यो प्रश्न आज पनि निरुत्तर छ। तर घटनालाई राम्ररी केलाउने हो भने राजा राजेन्द्र र रानी लक्ष्मी देवीले आफ्नो पदको मर्यादामा रही कार्य गरेको भए यति ठूलो दुर्घटना हुँदैन थियो। समाजका होनहार, अनुभवी र निर्दोष व्यक्तिहरूको अकालमा ज्यान जाने थिएन। देशले यति ठूलो कलङ्कको सामना गर्नुपर्ने थिएन।
साधारण जनताहरूले एक शताब्दीभन्दा लामो निरङ्कुश एकतन्त्रीय शासन बेहोर्नु पर्ने थिएन। तर स्वार्थी विवेकहीन मानिसहरूले शासनको बागडोर सम्हालेपछि यस्तै हुन्छ। यत्तिका मानिसहरू मरे, धेरै परिवारहरू घरबार विहीन भई विदेशिनु पर्यो। सयौं मानिसहरू बिना कारण जेलमा बन्दी भए, तर गगन सिंहको हत्यारा पत्ता लागेन। समाधान बिनाको एक ठूलो दुर्घटना घट्न गयो। के गर्नु, यहाँ यस्तै भयो। नालायकहरूले देश चलाएपछि यस्तै हुन्छ।